दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, मलेसिया पुगेर फर्किएको नेपाल प्रहरीको टोलीले गृहमन्त्री रमेश लेखक सामु सहकारी ठगी प्रकरणमा आरोपी जीबी राईलाई नेपाल ल्याउन नसक्नुको कारण ब्रिफिङ गर्दै रवि लामिछाने भएको डरलाग्दो खुलासा गरेको छ। मन्त्रालय उच्च स्रोतका अनुसार केही दिन अघि भएको ब्रिफिङमा प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर सहित मलेसिया गएका प्रहरी उपरीक्षक एसपी सहितका अधिकारी सहभागी थिए। त्यसक्रममा प्रहरीले राईलाई फिर्ता ल्याउन पूर्व गृहमन्त्री रवि लामिछानेकै कारण समस्या भएको जिकिर गरेको स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। रवि लामिछानेले उपप्रधानमन्त्री एवं गृहमन्त्री हुँदा मलेसियाका गृहमन्त्री फैसिदुन नासुतिन इस्लामसँग टेलिफोन कुराकानी गरेका थिए। त्यस क्रममा उनले जीबी राईलाई फिर्ता पठाइदिन आग्रह गरेको मन्त्रालयका अधिकारीहरूले सार्वजनिक गरेका थिए। उहाँहरूबीच के के कुराकानी भएको थियो थाहा भएन, प्रहरीको भनाइ उद्धृत गर्दै मलाई मन्त्रालय स्रोतले भन्यो। तर रवि लामिछानेले माननीयज्यूले मन्त्री स्तरमा कुरा गरेपछि यो विषय प्रहरीको तहबाट बाहिर पुग्यो भन्ने सन्देश मलेसियाका अधिकारीहरूबाट पाएको नेपाल प्रहरीबाट ब्रिफिङ भएको छ। मन्त्री तहसम्म कुरा नगरी तल तलबाटै कुरा गरेर फिर्ता ल्याउनु पर्थ्यो, तर अघिल्लो मन्त्रीज्यूले सिधै माथि कुरा राखिदिँदा गाह्रो भयो, नेपाल प्रहरी स्रोतले भनेको छ। अहिले एकदमै बलियो कूटनीतिक र उच्चस्तरीय पहल बिना राईलाई फिर्ता ल्याउन कठिन हुने स्थिति बनेको छ। भदौ दोस्रो साता मलेसिया गएको नेपाल प्रहरीको टोलीले क्वालालम्पुरमा अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोल नेसनल कन्ट्रोल ब्युरो एनसीबीका अधिकारीहरूसँग भेट गरेका थिए। त्यसक्रममा राईलाई फिर्ता ल्याउने प्रक्रियाबारे कुराकानी समेत भएको बताइएको छ। प्रहरी अधिकृतले गरेको ब्रिफिङ अनुसार एनसीबी मलेसियाका अधिकारीहरूले त्यसक्रममा राईको विषय आफूभन्दा माथिल्लो तहमा पुगिसकेको बताएका थिए। मन्त्री स्तरमा कुरा भइसकेकाले हामीले केही गर्न सक्ने स्थिति छैन, एनसीबी मलेसियाका अधिकृतहरूलाई उद्धृत गर्दै स्रोतले भन्यो। त्यही त्यहाँबाट मात्रै यो विषय टुङ्गो लाग्न सक्छ, नेपाल प्रहरीका एक उच्च अधिकारीले पनि भने कुराकानी गर्दै भने राई फिर्ता ल्याउने प्रक्रिया उच्च तहको सामान्यबाट मात्र टुङ्गो लाग्न सक्ने बताएका छन्। मन्त्री तहसम्म कुरा नगरी तल तलबाटै कुरा गरेर फिर्ता ल्याउनु पर्दथ्यो, तर अघिल्लो मन्त्रीज्यूले सिधै माथि कुरा राखिदिँदा गाह्रो भयो। उनले भने अहिले एकदमै बलियो कूटनीतिक र उच्चस्तरीय पहल बिना राईलाई फिर्ता ल्याउन कठिन हुने स्थिति बनेको प्रहरीले बताएको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, बुटवलको सुप्रिम, वीरगञ्जको सानो पाइला, चितवनको सहारा चितवन र काठमाडौँको हाम्रो नयाँ कृषि सहकारीको ठगीमा संलग्न राई विरुद्ध इन्टरपोलमा रेड नोटिस जारी छ। रेड नोटिस जारी हुँदा इन्टरपोलका सदस्य रहेका 193 मध्ये जुनसुकै देशमा सम्बन्धित व्यक्ति देखिए एनसीबीले नोटिस जारी गर्न सिफारिस गर्ने मुलुकलाई खबर गर्दछ। इन्टरपोलको नोटिस कुनै देशका लागि बाध्यकारी भने हुँदैन। नेपालमा सर्वसाधारणले बचत गरेको रकम लिएर Rai Malaysia my second home सरकारी योजना अनुसार क्वालालम्पुरमा नेचर हब इन्टरनेसनल नामक कम्पनी चलाइरहेका थिए। यो योजना अनुसार विदेशी लगानी लिएर जाँदा उनी त्यहाँ सुरक्षित र ढुक्क भएर बसिरहेका थिए। एक प्रहरी अधिकृतले भने राईले क्वालालम्पुरको देसा पाण्डनमा अपार्टमेन्ट नै खरिद गरेर बसेका थिए, तर मलेसिया पुगेर फर्किएको टोलीको भनाइमा भने पछिल्लो समय राईले त्यो अपार्टमेन्ट पनि छाडिसकेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय उनी मलेसिया र सिङ्गापुर सीमा नजिक एउटा टापुमा बस्न थालेको सूचना टोलीले ल्याएको छ। पछिल्लो लोकेसन थाहा भयो, तर ल्याउन सक्ने स्थिति नभएकाले त्यहाँ पुगेर थप केही बुझ्ने वा रेकी गर्ने स्थिति भएन, स्रोतले भने। मलेसियाको प्रहरीले यो विषय अब आफूहरूको हातमा नभएको स्पष्ट पारेको बताइएको छ।
दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता न्यायालयलाई धन्यवाद दिँदै नेकपा एमालेका युवा नेता महेश बस्नेतले फसाउने षड्यन्त्र असफल भएको बताएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका नेता महेश बस्नेतले आफूमाथि लागेको मुद्दामा अदालतले गरेको निर्णयप्रति आभारी रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया व्यक्त गर्दै बस्नेतले न्यायालयप्रति आभारी रहेको बताएका हुन्। उनले आफू विरुद्ध कोलो कल्पित घटना बनाएर परिचालित पात्रले मुद्दा दायर गरेकोमा न्यायालयले न्यायिक निर्णय गरेको जनाएका छन्। यस्तै उनले आफ्नो राजनैतिक तथा सामाजिक जीवन सकाउने खोज्नेहरूलाई अदालतको निर्णयले पराजित गराइदिएको पनि बताएका। उनले भनेका छन्, विगत 9 महिनादेखि शत्रुहरू दृश्य र अदृश्य ढङ्गले मेरा विरुद्ध खनिएका थिए। एउटा परिचालित पात्र उचालेर कलोकल्पित घटना बनाएर मेरो विरुद्ध राजनीतिक र सामाजिक जीवन समाप्त पार्ने ढङ्गले गलत नियतका साथ दर्ता भएको जाहेरी अनुसन्धानको क्रममा भ्रामक झुट्टा कलोकल्पित भएको पुष्टि भए पश्चात सरकारी वकिल कार्यालय काठमाडौँले तामेली राख्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध उच्च अदालत पाटनमा परिचालित पात्रले रिट दर्ता गरेकोमा सुनवाईको क्रममा आज उक्त रिट खारेज भएको छ। मेरो व्यक्तिगत सामाजिक राजनीतिक जीवन सकाउनका लागि परेका शत्रुहरू पराजित भएका छन्। सम्मानित उच्च अदालत पाटनले म माथि न्याय दिएको छ। न्यायालयप्रति हार्दिक आभार प्रकट गर्दै यो बीचमा मलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेकपा एमालेका नेता महेश बस्नेतले यस्तो बताएका छन्। उनीमाथि बलात्कार गरेको आरोप लागेको थियो। दर्शक महानुभावहरू, यता भने उपसभामुख इन्दिरा राणा मगर विरुद्ध 2/3 जुटाउने जिम्मा गृहमन्त्री रमेश लेखकलाई दिइएको छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगर विरुद्ध 2/3 मत जुटाउने जिम्मा गृहमन्त्री समेत रहेका नेता रमेश लेखकलाई दिएको छ। पदीय मर्यादा विपरीत असम्बन्धित व्यक्तिलाई अमेरिका लाने उद्देश्यले पत्र लेखेकी उपसभामुख इन्दिरा राणा मगर विरुद्ध 2/3 मत पुर्याउने जिम्मा पार्टीले गृहमन्त्री रमेश लेखकलाई दिएको प्रमुख सचेतक श्यामकुमार घिमिरेले जानकारी दिएका छन्। उपसभामुख राणाले आफ्नो गल्ती स्वीकार गरी राजीनामा नदिए अन्य सत्ता गठबन्धनमा रहेका र नरहेका दलसँग संवाद गरेर 2/3 अङ्कगणित जुटाउन पार्टीका तर्फबाट गर्ने पहल गर्ने जिम्मेवारी लेखकले पाएका हुन्। काङ्ग्रेसबाट अन्य दलसँग सामान्यको जिम्मा गृहमन्त्रीलाई दिएको छ, प्रमुख सचेतक घिमिरेले बताएका छन्। बुधबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकपछि सभापति देउवाले सत्ता गठबन्धन निर्माण गर्ने नेतृत्व गरेका लेखकलाई नै उपसभामुख राणा विरुद्ध सत्ता गठबन्धनले लगाउने तयारी गरेको महाभियोगमा 2/3 अङ्कगणित पुर्याउने जिम्मेवारी दिएको जानकारी प्राप्त भएको छ। यसैबीच उपसभामुख राणाले अर्को देशसँगको सम्बन्धका विषयमा गर्नै नहुने काम गरेकाले मार्ग प्रस्तुत गर्नुपर्ने भन्दै सत्तारूढ दल गठबन्धनले निष्कर्ष निकालेको छ। उपसभामुख इन्दिरा राणा मगरले काठमाडौँ स्थित अमेरिकी दूतावासलाई सन् 2023 फेब्रुअरी 26 मा अमेरिकाको न्युयोर्कमा आयोजना भएको NGO CSW 67 कार्यक्रममा आफूसहित अन्य 5 जना सहभागी हुन जान लागेको र व्यस्त कार्यतालिका भएकाले भिसाको अन्तर्वार्ताको मिति मिलाइदिन पत्र लेखेकी थिइन्। राणाको पत्रमा आफूसहित सबैका लागि कार्यक्रम महत्त्वपूर्ण भएको र संयुक्त राष्ट्रसङ्घबाट आएको निम्तोलाई उच्च प्राथमिकतामा राखेको समेत उल्लेख गरेको, तर उनले अन्तर्वार्ताको समय मिलाइदिन आग्रह गरेका व्यक्तिहरू त्यो कार्यक्रमसँग कुनै साइनो नभएका परेपछि विवाद भएको बताइएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 2/3 लागि 184 मत आवश्यक पर्दछ। अहिले काङ्ग्रेससँग 88, नेकपा एमालेसँग निलम्बित सांसद टोपबहादुर रायमाझी र सभामुख देवराज घिमिरे बाहेक 77 मत छ। दुई दलको जोड्दा 165 पुग्छ। सत्तामा 7 सिट भएको जनता समाजवादी पार्टी, 4-4 सिट भएका लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी छन् भने सरकारलाई 6 सिट भएको जनमत पार्टी र 5 सिट भएको जनता समाजवादी पार्टी नेपालले समर्थन गरेका छन्। एमाले बाहेकका यी दललाई महाभियोगको पक्षमा मतदान गर्ने वातावरण गर्ने जिम्मेवारी काङ्ग्रेसले दिएको बताइएको छ। गृहमन्त्री लेखकको सचिवालयका अनुसार लेखकले आजबाट दलहरूसँग अनौपचारिक रूपमा छलफल गर्ने बताइएको हो। दर्शक नेता भने काण्डै काण्डको सरकारले भाग खोज्न उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लगाउने प्रपञ्च रचिरहेको छ। भ्रष्टाचारीको आरोप खेपिरहेको सरकारले यति बेला सोझा साझालाई निमिट्यान्टै पार्ने र साना दलहरूलाई पत्ता साफ गर्ने रणनीति लिएको भन्दै चर्को आलोचना पनि भएको छ। निरङ्कुशताको बाटोमा नेकपा एमाले र नेपाली काङ्ग्रेस लागेको बताइएको छ। दर्शकवृन्द, यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्मिलित गठबन्धन दुई तिहाईको उन्मादमा निरङ्कुश बन्ने दिशामा लम्किएको छ। साना दलहरूले पाएका भाग समेत खोसेर आफै लिने र संविधान संशोधन मार्फत थ्रेसहोल्ड बढाएर साना दलहरूको अस्तित्व नै समाप्त पार्ने दिशामा यी प्रमुख दुई ठुला दल लागेका छन्। तर तिनै दुई ठुला दलहरूलाई सानै दलले साथ दिइरहेका छन्। दर्शक महानुभावहरू, सांसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई पदबाट हटाएर निरङ्कुशताको सुरुवात गर्न लागि परिरहेका छन्। उपसभामुखले आफै राजीनामा नदिएमा उनी विरुद्ध सांसदमा महाभियोग प्रस्ताव दर्ता गर्ने सत्तारूढ दल गठबन्धनको तयारी छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले संवैधानिक परिषदमा आफ्नो प्रतिनिधित्व खोज्ने उपसभामुखलाई हटाएर आफूले सो पद ओगट्ने पर्फर्मेन्स रचेको देखिएको छ। काङ्ग्रेसको इच्छामा प्रधानमन्त्री केपी शर्मा ओली गोटी बनेका छन्। सोमबार बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै उपसभामुखको आचरण सही नभएको तर्कसहित सांसदमा प्रस्ताव लैजानुपर्ने बताएका थिए। त्यही अनुसार काङ्ग्रेस नेकपा एमाले तयारी गरिरहेको छन्। नेकपा एमाले आफ्ना सांसदहरूलाई भदौ 29 गतेसम्म काठमाडौँ उपत्यका नछाड्न र बाहिर रहेकाहरूलाई काठमाडौँ आइसक्न आदेश समेत जारी गरेको छ। पार्टीका मुख्य सचेतक महेश बर्तौलाले नेकपा एमाले सांसदहरूको मोबाइलमा सन्देश पठाउँदै उपत्यका नछाड्न र बाहिर रहेकाहरूलाई पनि भित्र आउन आग्रह गरेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दल गठबन्धनले उपसभामुख इन्दिरा राणा मगरले पदीय आचरण विपरीत काम गरेको भन्दै संविधानको धारा 91 को उपधारा 6 अनुसार पदबाट हटाउन खोजिएको छ। संविधानको धारा 91 उपधारा 6 को गमा पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा सभामुख वा उपसभामुख पदमुक्त हुने व्यवस्था छ। सोही व्यवस्थामा टेकेर सत्ता गठबन्धनले उपसभामुख इन्दिरा राणा मगर विरुद्ध सांसदमा प्रस्ताव दर्ता गराउन लागेको हो। उपसभामुखमाथि असम्बन्धित व्यक्तिलाई अमेरिका भिसा दिलाउन दूतावासलाई पत्र लेखेर पदीय आचरण विपरीत काम गरेको आरोप नेकपा एमाले र काङ्ग्रेसले लगाएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने उक्त आरोपको खण्डन गर्दै उपसभामुखले नियतवश नगरेको भन्दै बचाउ गर्दै आएको छ र प्रतिवाद गर्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखमाथि झुटो आरोप लगाएर पद हत्याउन खोजेको भन्दै प्रतिवाद गरेको छ। संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि झुट्टा मुद्दा लगाएको समेत बताइएको छन्। यसैबीच झुट्टा मुद्दा लगाएर उपसभामुखको भाग खोस्ने सत्ता गठबन्धनको रणनीति रहेको उसको निष्कर्ष रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखलाई पदबाट हटाएर सडक सङ्घर्ष गर्ने चेतावनी दिएको छ। यसैबीच मङ्गलबार सांसद बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले उपसभामुखलाई पदबाट हटाएमा सरकार र सत्तारूढ दल विरुद्ध सडक सङ्घर्ष जाने चेतावनी समेत दिएका हुन्। उनले दुई तिहाईको आडमा उपसभामुखको भाग खोस्ने कुरा लोकतन्त्र मास्ने षड्यन्त्र भएको जिकिर गरेका छन्। सत्तारूढ दलले सङ्ख्याको बलमा जे पनि गर्न खोज्छ भने आफूहरूले त्यस्ता र सत्ता र शक्तिलाई ढालिदिने समेत उनले चेतावनी दिएका छन्। आफ्नो पार्टीसँग दोष साधेर सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने हो भने त्यो मान्य नहुने उनको चेतावनी रहेको छ। यता सरकारको नेतृत्व गरिरहेको एमाले भने उपसभामुखलाई राजीनामा दिन आग्रह गरिसकेको छ। सांसदमै नेकपा एमाले सांसद गोकुल प्रसाद बास्कोटाले उनको माग गरेका छन्। यसैबीच आफूले पनि विगतमा सञ्चार मन्त्री हुँदा 70 करोडको भिडियो प्रकरणबारे प्रश्न उठेपछि पदबाट राजीनामा दिएको बताएका थिए। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने उपसभामुखलाई हटाउने नेकपा एमाले काङ्ग्रेसको कदमको विरोध गरेको छ। माओवादी सांसद देवेन्द्र पौडेलले उपसभामुखमाथि महाभियोग लगाउने लोकतन्त्रको संरक्षण नहुने भन्दै प्रश्न उठेका मन्त्रीहरूले पनि राजीनामा दिनुपर्ने बताएका छन्। प्रमुख दलहरूकै सहमतिमा सभामुख बनेकै इन्दिरा राणा मगरलाई हटाउने प्रपञ्च ठिक नभएको माओवादी केन्द्रको निष्कर्ष रहेको छ। दर्शक महानुभावहरू, मङ्गलबारको सांसद बैठकमा यस विषयले व्यापक चर्चा पाएको थियो।
दर्शकवृन्द, यसैबीच यता बालुवाटारमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष तीन नेताहरूबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहिबार बिहान बालुवाटार पुगेको स्रोतले जानकारी दिएको छ। लगत्तै सत्ता साझेदार दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि पुगेका थिए। शीर्ष तीन नेताबीच भेटवार्ता भएको र समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको हो। संवैधानिक निकायको रिक्तता र प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण लगायतका विषयमा छलफल भएको बताइएको छ। नयाँ प्रधान न्यायाधीश सिफारिसको विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले शुक्रबार साँझ 5 बजेका लागि संवैधानिक परिषदको बैठक बोलाएका छन्। आजको भेटमा यसबारे छलफल भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राष्ट्रिय भेलाको तयारी पूरा भएको बताएको छ। यही असोज 1 र 2 गते काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा राष्ट्रिय भेला हुनेछ। बिहिबार पार्टी कार्यालय समितिमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले राष्ट्रिय भेलामा करिब 1500 जना प्रतिनिधि सहभागी हुने बताएका छन्। उनका अनुसार भेलामा गाउँपालिका, नगरपालिका तहका कमिटी, जिल्ला कमिटी, प्रदेशको कार्यसमिति, विभाग आयोगहरूबाट प्रतिनिधित्व हुनेछ। केन्द्रीय समिति, विभाग र आयोग गरी कुल 2000 जना जनप्रतिनिधि रहनेमा असोज 1 गते चाडपर्वको समेत पाएकाले प्रतिनिधिको संख्या 1500 हाराहारी हुने अनुमान गरिएको उनले बताएका छन्। उपत्यका बाहिरबाट आउने केही प्रतिनिधिहरूलाई पार्टीका नेता कार्यकर्ताले व्यवस्थापन गर्ने गरी तयारी भइरहेको बताइएको छ। राष्ट्रिय भेलाका लागि 15वटा उपसमिति रहेको पनि उनको भनाइरहेको हो। भेलामा राजनीतिक प्रतिवेदनका अतिरिक्त विधान संशोधन प्रस्ताव हुने जानकारी प्राप्त भएको छ। यसैबीच राष्ट्रिय भेला राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ भने 1500 प्रतिनिधि सहभागी हुने पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 2 वर्षको दौरानमा हामीले भोगेका, सिकेका र आगामी कार्यदिशामा समेत समेटेर राजनीतिक प्रतिवेदन ल्याउँछौँ। सभापति रवि लामिछानेबाट त्यो प्रस्ताव प्रस्तुत हुनेछ। सङ्गठनिक प्रतिवेदन प्रस्तुत हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधनमा काम गरेको छ। यसैबीच कार्यदलले काम गरिरहेको छ। विधान संशोधन सुझाव कार्यदलले तयार पारेको विधान संशोधन सम्बन्धी प्रस्ताव केन्द्रीय समितिमा पास भएर राष्ट्रिय भेलामा प्रस्तुत हुनेछ। यस्तै पार्टीको संसदीय मूल्य मान्यता र लिडरसिप एकाडेमीसँग सम्बन्धित प्रतिवेदन पनि पार्टीलाई प्राप्त हुँदैछ। त्यो प्रतिवेदन केन्द्रीय समितिले पास गरेर भेलामा पेश हुनेछ उनले बताएका छन्। यसका अतिरिक्त साथै प्रदेशले आफ्ना कामका विवरण समेटेर तयार पारेको प्रतिवेदन पनि भेलामा पेश गर्ने तयारी गरेको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता 6 दिनसम्म घटेको नेप्से सेयर बजार आज 78 अङ्कले बढेको छ। 8 अर्ब 16 करोड रुपियाँको कारोबार भएको छ। लगातार 6 दिनसम्म घटेको सेयर बजारमा भने आज उच्च अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 78.17 अङ्कले बढेर 2688.38 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बजार उकालो लागेकोमा जलविद्युत, लगानी, फाइनेन्स र बिमा समूहको सेयर उच्च अङ्कले बढेको छ। विन नेपाल लघुवित्त, ग्रिन भेन्चर्स, उपकार लघुवित्त, इन्स्टन्ट हाइड्रो पावर, रावा इनर्जी र एसियन हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार हरियाली भएको दिन थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले घटेको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। आज 1 करोड 94 लाख किता सेयर 8 अर्ब 16 करोड 92 लाख रुपियाँमा कारोबार भएका छन् भने सबैभन्दा धेरै सिइडिबी हाइड्रो पावर कम्पनीको 47 करोड 65 लाख रुपियाँको सेयर किनबेच भएको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता ललितपुरको एकान्त कुनाबाट कल सेन्टर चलाउने 50 जनालाई सिआइबीले नियन्त्रणमा लिएको छ। ललितपुरको एकान्त कुनाबाट अवैध रूपमा कल सेन्टर चलाएर ठगी गरेको आरोपमा प्रहरीले 50 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छापा मारेर 50 जनालाई नियन्त्रणमा लिएको छ। बुधबार सिआइबीको टोलीले कल सेन्टरबाट 50 जनालाई नियन्त्रणमा लिएको सिआइबीले जनाएको छ। 50 जना मध्ये 2 जना चिनिया नागरिक र 1 जना फिलिपिनो नागरिक छन्। अन्य व्यक्तिहरूको स्क्रिनिङ भइरहेको बताइएको छ। घर नै भाडामा लिएर उनीहरूले कल सेन्टरको नाममा अनलाइन सम्बन्धी विभिन्न आपराधिक काम गर्दै आएको सिआइबीका एसपी हविन्द्र बोगाकोटीले जानकारी दिएका छन्। अनलाइन स्क्याम, क्रिप्टो जुवा लगायत अपराधमा उनीहरूको संलग्नता देखिएको छ। पक्राउ परेका कामदारहरूलाई छाड्ने र चिनिया र फिलिपिन्स सहित मुख्य 8 जनालाई मुद्दा चलाउने प्रहरीको तयारी छ। सीआईबीले नियन्त्रणमा आएकाहरूमाथि थप अनुसन्धान थालेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बागलुङमा बाढी र पहिरोमा परी 18 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। बागलुङमा गत असार, साउन र यही भदौ महिनामा बाढी र पहिरोमा परी 18 जनाको मृत्यु भएको छ। असार दोस्रो सातादेखि हालसम्म जिल्लाका विभिन्न पालिकामा बाढी र पहिरोमा परी 10 जना पुरुष र 8 जना महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार बडीघाट गाउँपालिकामा 6 महिला र 6 पुरुष गरी 12 जना, बागलुङ नगरपालिकामा 3 पुरुष र 1 महिला गरी 4 जना, गलकोट नगरपालिकामा 1 महिला 1 पुरुष गरी 2 जनाको मृत्यु भएको छ। यस वर्ष भारी वर्षा हुँदा धेरै ठाउँमा पहिरोले घर पुरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक प्रताप पौडेलले जानकारी दिएका छन्। पहिरोमा परी 22 जना घाइते भएको उनले जानकारी दिएका छन्। घाइतेमध्ये 7 जना बडीघाट गाउँपालिका, 1 जना जैमिनी नगरपालिका र 1 जना बरेङ गाउँपालिकाको रहेको प्रहरी निरीक्षक पौडेलले बताएका छन्। बाढी पहिरोमा परेर 22वटा पशु चौपैया मरेको उनको भनाइ छ। बडीघाट गाउँपालिका 10 का 11 वर्षीय बालक अझै बेपत्ता रहेको पौडेलले जानकारी प्राप्त दिएका छन्। दर्शक महानुभावहरू, बागलुङमा बाढी र पहिरोमा परी 18 जनाको मृत्यु भएको छ, 22 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, 21 वर्षीय टिकटकर झुन्डिएको अवस्थामा फेला परेकी छिन्। डडेलधुरामा 21 वर्षीय युवती मृत अवस्थामा फेला परेकी हुन्। सामाजिक सञ्जाल टिकटकमा चर्चित रहेकी विमला देउवा मृत अवस्थामा फेला परेकी छन्। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दीपक कार्कीका अनुसार गन्यापधरा गाउँपालिका 3 स्थित आफ्नै घरमा उनी देउवा मृत अवस्थामा फेला परेकी हुन्। बुधबार साँझ झुन्डिएको अवस्थामा उनी मृत फेला परेकी थिइन्। डीएसपी कार्कीले भने प्रारम्भिक अनुसन्धानबाट आत्महत्या गरेको जस्तो देखिन्छ, थप अनुसन्धान गरिरहेका छौँ। गन्यापुधारा गाउँपालिका 3 का अध्यक्ष चक्र देउवाका अनुसार जिल्ला सदरमुकामको महेन्द्र माविमा अध्ययनरत विमला कक्षा 12 नतिजा बिग्रिएपछि तनावमा भएको बताएका थिए। परिवारका सदस्यले दिएको जानकारी अनुसार नतिजा बिग्रिएपछि विमला तनावमा थिइन्। देउवाले भने एकपटक केही दिन अगाडि पनि आत्महत्याको प्रयास गरेपछि आमाले रोकेकै थिइन् भन्ने जानकारी आएको छ। तर बुधबार आमा र भाउजू बाहिर भएको समयमा उनले आत्महत्या गरेकी थिइन्। पारिवारिक स्रोतका अनुसार विमलाको मङ्सिरमा विवाह गर्ने तयारी भएको थियो। मृत फेला परेको झन्डै 1 घण्टा अघि उनले सामाजिक सञ्जाल फेसबुकमा फोटोसहितको स्टोरी राखेकी छिन्। उनले टिकटकमा 2,24,000 फलोअर छन्। विमलाका बुबाको पनि 3 महिना अघि 26 जेठमा मृत्यु भएको थियो। उनी प्रेसरका बिरामी रहेका थिए। दर्शकबिन, यसैबीच यता सुरक्षा जाँचका क्रममा खादा र माला नलगाउन काठमाडौँ विमानस्थलले आग्रह गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सुरक्षा जाँचका क्रममा खादा तथा माला नलगाउन आग्रह गरेको छ। केही दिन पहिला दर्शक महानुभावहरू खादा फ्यालिदिएको भन्दै एकजना प्रहरी विवादमा तानिएका थिए। यसैबीच विमानस्थलले विदेश जाने यात्रुलाई सुरक्षा जाँचका क्रममा खादा तथा माला नलगाउन आग्रह गरेको छ। खादा र माला विमानस्थलका 5 उपकरण एक्सरे, कन्भेयर बेल्ट तथा स्केल्टरमा अड्किँदा क्षति पुर्याइदिएको भन्दै विमानस्थलले जाँचका क्रममा खादा माला प्रयोग नगर्न आग्रह गरेको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सुरक्षा जाँचका क्रममा खादा तथा माला नलगाउन आग्रह गरेको हो। नेपालीहरूको यो पहिचानलाई झल्को दिने गरी ढाकाका खादा तथा मालाहरू लगाउने गरिएको थियो, तर दर्शक महानुभावहरू यसको विरोध भएको छ। सुरक्षा जाँचका क्रममा यात्रुले लगाएका खादा र माला नलगाउन आज एक सूचना जारी गरी आग्रह गरेका छौँ। उनले भने अन्य बेला लगाए तापनि सुरक्षा जाँचका क्रममा खादा र माला झोलामा राख्नुपर्ने हुन्छ। यसैगरी यात्रुले लगाएको खादा र माला विमानस्थलका विभिन्न भागमा अल्पत्र छाडी जाने गर्नाले समेत विमानस्थलको सौन्दर्यतामा नकारात्मक असर पुग्ने गरेको महाप्रबन्धक निरौलाको भनाइरहेको छ। खादा र माला आफैसँग लैजान परे यात्रुले झोलाभित्र राखेर लैजान सक्ने विमानस्थल कार्यालयले जानकारी दिएको छ। तर सुरक्षा जाँचका क्रममा घाँटीमा झुन्ड्याउन वा हातमा नसमात्न विमानस्थलले आग्रह गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? केही दिन अगाडि सामाजिक सञ्जालमा यात्रु जाँचपासका क्रममा प्रहरीले यात्रुलाई खादा खोल भन्दै दुर्व्यवहार गरेको भिडियो भाइरल भएको थियो। सामाजिक सञ्जालमा उक्त भिडियो भाइरल भएपछि धेरैले विमानस्थलका सुरक्षा प्रहरी तथा कर्मचारीलाई गाली समेत गरेका थिए। त्यसको केही दिनमै विमानस्थलले सुरक्षा जाँचका क्रममा यात्रुलाई खादा र माला प्रयोग नगर्न आग्रह गरेको छ।
दर्शकबिन, यसैबीच यता नेपालमा उत्पादित हरियो तरकारी पहिलो पटक कतार पठाइएको छ। नेपालमा उत्पादन गरिएको तरकारी आजबाट कतारमा निर्यात गर्न सुरु गरिएको छ। China Foundation for Rural Development Nepal अफिसको सहयोगमा नेपालको कृषि कार्यक्रम अन्तर्गत पहिलो चरणमा आज काठमाडौँको दक्षिणकाली नगरपालिकाभित्र उत्पादित करिब 2000 किलो तरकारी कतार पठाइएको दक्षिणकालीका नगर प्रमुख मोहन बस्नेतले जानकारी दिएका छन्। उनले भने, त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा आज आयोजित कार्यक्रममा नेपालका लागि कतारी राजदूत मिस्ताल मोहम्मद अली अल अन्सारीलाई तरकारी हस्तान्तरण गरेका हौँ। यसै गरी कृषि विभागका महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेले नेपालबाट कतारका लागि तरकारी निर्यात हुनु निकै खुसीको कुरा भएको बताएका छन्। ग्रामीण विकासका लागि चाइना फाउन्डेसनको कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत दक्षिणकालीमा तरकारी खेती गरिएको थियो। त्यहाँका किसानहरूले उत्पादन गरेका तरकारी निर्यातसँगै यसले मुलुकको आर्थिक विकासमा पनि टेवा पुग्ने र किसानहरूलाई प्रोत्साहन हुने विश्वास लिएको बताइएको छ। तरकारी उत्पादनका लागि ग्रामीण विकासका लागि चाइना फाउन्डेसनले किसानलाई विशेष तालिमका साथै आवश्यक कृषि सामग्री समेत उपलब्ध गराएको थियो। कतारमा नेपाली ताजा तरकारी निर्यात समारोहमा चीनको प्राविधिक तथा आर्थिक सहयोगमा नेपालको कृषि विकासमा महत्त्वपूर्ण पहल भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले र नेकपा माओवादी केन्द्र भिडन्तमा नेपाली काङ्ग्रेस रमिते बनेको छ। माधव कुमार नेपालले महेशलाई कुट्न खोजेका छन्, तर लाचार सभामुख बनेका छन्। पछिल्लो समय सांसद सांसद जस्तो हुन सकिरहेको छैन। साइट हेरेर मात्र सदनमा झुल्किने शीर्ष नेतृत्वको प्रवृत्ति हावी छ। बिजनेसविहीन सदनमा दोस्रो तहका नेताहरूलाई पार्टीगत भिडन्तमा भ्याइ नभ्याइ छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूबीच यस्तै चर्का चर्की र झन्डै मुक्का मुक्की चलेको थियो। सत्तारूढ दल एमाले र प्रतिपक्षी माओवादी केन्द्रका सांसदहरूको जुहारीले सांसद अशान्त बन्न पुगेको थियो। सभामुख देवराज घिमिरेले पटक पटक सदन सञ्चालनको प्रयास गरे तापनि एमाले र माओवादी सांसद बीचको आरोप प्रत्यारोप नरोकिएपछि बैठक नै स्थगित गर्न बाध्य हुनु परेको थियो। सहकारी प्रकरणमा मुछिएका सत्तारूढ दल काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङमाथि छानबिनको विषय र उपसभामुख इन्दिरा राणा मगरको राजीनामाको विषयले तरङ्गित सदनको बैठकमा सभामुख देवराज घिमिरेले भदौ 12 गते नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले बोलेको हिंसा शब्द रेकर्डबाट नहटाउने रुलिङ गरेपछि माओवादी र नेकपा एमाले सांसदहरू बीच चर्काचर्की भएको हो। उक्त शब्द सांसदको अभिलेखबाट हटाउनु नपर्ने सभामुखले बताएपछि माओवादी सांसदहरू त्यसको प्रतिवादमा उत्रिएका थिए। यस क्रममा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सभामुखको निर्णय गलत भएको बताएका थिए। त्यसपछि सभामुखले एमाले नेता रघुजी पन्तलाई बोल्न समय दिएका थिए। पन्तले बोलेपछि पुनः माओवादी सांसद माधव सापकोटाले बोल्न समय मागेका थिए। सभामुखले यस विषयमा विवादित नगरौँ भन्दै बोल्न नदिएपछि माओवादी सांसदहरूले सिटबाट उठेर सांसद नै अवरोध गरेका थिए। माओवादीले आपत्ति जनाउँदै आक्रोशित बनेपछि नेकपा एमाले सांसदहरू पनि प्रतिवादमा उत्रिँदा सांसदको माहौल झनै तनावग्रस्त भएको थियो। झन्डै हात हालाहाल, मुक्का मुक्की र कुर्सी भाचा भाँचको स्थिति भएको थियो। 2 साता अघि भदौ 12 गते बुधबारको प्रतिनिधि सभा बैठकमा हिंसा शब्द सांसदीय कि असंसदीय भन्ने दोहोरी चलेको थियो। एमाले सचिव समेत रहेका सांसद योगेश कुमार भट्टराईले माओवादी युद्धलाई 10 वर्ष हिंसा भनेपछि माओवादी सांसदहरूले आपत्ति जनाएका थिए। दर्शक महानुभावहरू, नेपालका सांसदहरू देख्दा अत्यन्तै निराश लागेको भनेर सामाजिक अभियन्ताहरूले भन्ने गरेका छन्। न त यिनीहरूलाई जनताको पीर छ, न त देशको पीर छ। यिनीहरूले आफू ब्वाँसो झैँ मोटाउनको लागि यो सांसदमा गएका हुन् भनेर कतिपय आरोप पनि लाग्ने गरेका छन्। जनताका समस्या, जनताहरूका समस्या समाधान गर्ने भन्दा पनि यिनीहरूले आफ्नै भ्रष्टाचारीहरूलाई बचाउने, यिनीहरूले देशलाई कङ्गाल बनाउने र देशलाई उँभोगति नभएर अधोगति लगाउनेतर्फ लागेको भन्दै यिनीहरूलाई अब बङ्गलादेशबाट जस्तै नेताहरूलाई लखेट्नु पर्ने भन्दै केही युवाहरूले अभियान नै चलाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।